उहाँको हामी मृगौलाको पथेरियाको रहेछ, हामी हेरेर उहाँलाई लाग्ने उसमा 40% छुट गराइदिन्छौँ है। अब 40% छुट भनेको त्यो त अलिकति त पैसा लिनु पऱ्यो नि, डाक्टरलाई तलब त खुवाउनु पऱ्यो होला होइन कि परेन भन्नुहोस् त? हो,
होइन, ठिक छ, पछि हेरौँला।
जिरोलाई हामीले जिरै तरिकाले गर्छौँ।
ल हेरौँला है। ल, म आजको प्रमुख अतिथि र हाम्रो डाक्टर वीरेन्द्र यादवलाई तल मञ्चमा एकचोटि गइदिनु लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण महानुभावहरू यहाँहरू यथास्थानमै रहनुहोला। आजका प्रमुख अतिथि बाह्रदशीका आजको आकर्षक यस कार्यक्रमका आकर्षक प्रमुख अतिथि दुर्गा प्रसाईज्यू यहाँहरू सँगै आउँदै हुनुहुन्छ। यहाँहरूले तिनीहरू फोटो पनि खिच्नुहुनेछ। सम्पूर्ण क्यामेराम्यान साथीहरूले।
आदरणीय यस निःशुल्क स्वास्थ्य सेवा कार्यक्रमका प्रमुख आकर्षक हाम्रा प्यारो आदरणीय श्री दुर्गा प्रसाईज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू तथा यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा धेरै धेरै नमस्कार। यो आजको यो निःशुल्क प्रोग्राम यो पूर्वाञ्चल क्यान्सर अस्पताल तथा बीएनसी टिचिङ हस्पिटलको संयुक्त आयोजनामा जुन हामी आज आयोजना गरेका छौँ, यो एउटा स्वास्थ्य क्षेत्रको लागि हाम्रो आदरणीय दुर्गा प्रसाईज्यूको अग्रतामा यो एउटा निकै एउटा महत्त्वपूर्ण योजना हो, जुन हामी लगातार हप्तै पछाडि महिनै पछाडि यो देशको अथवा यो जिल्लाको विभिन्न भागमा गर्दै आइरहेछौँ। र यो निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमले अति पिछडिएका जुन जनसमुदायज्यूहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा निकै नै सेवा पुग्ने छ भन्ने हामी आशा पनि लिएका छौँ। विशेष त अहिले यहाँहरूलाई थाहा भएको होला क्यान्सर रोग भन्नेको एउटा एकदम भयावह रोगको रूपमा आइरहेछ र झापामा क्यान्सर रोगको सङ्ख्या दिनादुन र वर्षेनी नै लगभग लगभग डबल 2000 देखि 3000 पेसेन्ट प्रत्येक वर्ष आउँदैछ। नयाँ नयाँ क्यान्सरको पेसेन्टहरू हरेक घर घरमा क्यान्सरको पेसेन्टहरू अहिले फेला परिरहेछ। त्यसले हामी लक्षित गर्दै आदरणीय हाम्रो दुर्गा सरको पहलमा पूर्वाञ्चल क्यान्सर अस्पतालको निर्माण भयो र विगत 2 वर्षदेखि हामी लगभग 25,000 क्यान्सर पीडितलाई उपचार दिन सक्षम भएका छौँ। हामी अहिले हप्ता पछाडि क्यान्सर रोग लाग्नुभन्दा अगावै नै एउटा स्क्रिनिङ प्रोग्राम भन्ने हुन्छन्, जुन हाम्रो एउटा लक्षित वर्गमा हामी एउटा टेस्ट गर्छौँ र क्यान्सर छ कि छैन भन्ने पत्ता लगाउने गर्छौँ। र यो निःशुल्क स्वास्थ्य सेवाको मार्फत हामी यहाँहरूलाई उहाँको हाम्रो अस्पतालको कार्यकारी निर्देशकको अग्रतामा पूर्वाञ्चल क्यान्सर अस्पतालको तर्फबाट हाम्रो दिदी बहिनीहरूलाई 40 वर्ष नागेको दिदी बहिनीहरूलाई निःशुल्क पाठेघर क्यान्सरको परीक्षण पनि गर्दै आइरहेछौँ र यो पूर्णतः निःशुल्क गर्दैछौँ भन्ने जानकारी पनि गराइन्छ। यहाँहरूले यहाँमध्ये कोही पनि त्यहाँ आएर पाठेघरको जाँच गराउँछु, क्यान्सरको जाँच गराउँछु भनेर आउनुभयो भने त्यो जाँच निःशुल्क हुन्छ। र यो क्यान्सर एकदम निकै नै कमन छ, निकै नै हाम्रो यो झापा जिल्लामा धेरै नै सङ्ख्यामा रहेको हुनाले यो मञ्चबाट हामी आग्रह पनि गर्न चाहन्छौँ, तपाईँहरू आउनुहोस्, क्यान्सरको परीक्षण गराउनुहोस्, समयमै पत्ता लगाउँ र क्यान्सरबाट निर्मूल हुनुपर्छ। र क्यान्सर अस्पतालमा हामी निःशुल्क स्वास्थ्य सेवा, विपन्नता सेवा 1 लाखको जम्मा 2 लाखको सरकारी सुविधा पनि दिएको जानकारी पनि यहाँहरूलाई हामी गराउन चाहन्छौँ। सो यहाँ निःशुल्क स्वास्थ्य सेवा बिमा मार्फत यहाँहरूलाई हाम्रो बीएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको तर्फबाट लगभग 2 लाखको निःशुल्क उपचार गर्दै आएको जानकारी गराउँदै यहाँहरूले यो प्रोग्राममा यो कार्यक्रमलाई यस्तो भव्यको साथ दिनुभएकोमा धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। र यो कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु।
धन्यवाद डाक्टर वीरेन्द्र। सम्पूर्ण महानुभावहरू त्यहीँ नै बसिदिनु होला। म आजको प्रमुख अतिथि दुर्गा सरलाई उहाँहरू बसेकै ठाउँमा एकचोटि गइदिनुलाई अनुरोध गर्न चाहन्छु। त्यो अनुसारले सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई त्यो फोटो लिन पनि सजिलो हुन्छ। त्यही भएर सञ्चारकर्मी साथीहरू यता अगाडि आइदिनु होला र दुर्गा सरलाई तल एकचोटि गइदिनुलाई अनुरोध गर्दछु।
यो के छ भन्दाखेरि यो सैदुलाल मेचेको टाउको अपरेसन पनि कहाँ छ नि मान्छे?
डाक्टरलाई पहिले भेट्न पऱ्यो भनेको छु मैले।
यो ठिकै छ।
हामी भोलि पनि आज जसरी झापाको कर्णालीबाट चिन्ने क्षेत्र नम्बर 3 मा बीएनसी टिचिङ अस्पताल र पूर्वाञ्चल क्यान्सर अस्पतालले निःशुल्क स्वास्थ्य बिमा लिएर तपाईहरुको माझमा आएको छ। त्यसैले भोलि थप कार्यक्रम लिएर हामी आउने नै छौँ र हाम्रो समय कारणले गर्दाखेरि हामीले तपाईको हात हातमा स्वास्थ्य बिमा कार्ड पठाउन सकेनौँ। म अलिकति स्वास्थ्य बिमाको बारेमा तपाईहरुलाई भन्न चाहन्छु। तपाईहरुको घरमै दर्ता सहयोगीहरू आउनुहुनेछ। हामीसँग 1500 भन्दा धेरै नावली आइसकेको छ। त्यसमा तपाईहरुको कुनै शुल्क लाग्दैन। म तपाईहरुलाई यो कुरा भन्न चाहन्छु, कसैले शुल्कको बारेमा कुरा गर्यो भने म बीएनसी अस्पतालमा कुरा गर्छु भन्नुहोला। तपाईको सम्पूर्ण शुल्क बीएनसी अस्पतालले तिर्दिएको छ, या त्यहाँ केही शुल्क पनि लाग्नेवाला छैन। म त्यो तपाईहरुको स्वास्थ्य बिमा कार्डको लागि समन्वय गर्न लागि 1 नम्बर वडामा देवीबहादुर थापा, 2 नम्बरमा वृन्दादेवी निरौला, 3 नम्बरमा घनश्याम अधिकारी, 4मा बसन्त गणेश, 5मा कृष्ण प्रसाद अधिकारी, 6मा कृष्ण राई, 7मा अमित राजवंशीलाई सम्पर्क गर्न हुन म अनुरोध गर्न चाहन्छु। र हामी तपाईहरुको समयलाई मध्यनजर गर्दै अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र आज हाम्रो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने पूर्वाञ्चल क्यान्सर अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर वीरेन्द्र यादव हुनुहुन्छ, जसले लामो समयसम्म भारतको मेदान्त अस्पतालमा आफूले काम गरेर अहिले पूर्वाञ्चल क्यान्सर अस्पतालको मेडिकल डाइरेक्टर रूपमा हुनुहुन्छ। उहाँ यहीँ नेपालको छोरो हो, उहाँले नेपालमा केही गर्छु भन्ने आउनुभएको छ। अब तपाईँहरू क्यान्सरको लागि इन्डिया जानु पर्दैन, त्यही पूर्वाञ्चल क्यान्सर अस्पतालमा आइपुग्छ। म अन्त्यमा आजका कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने डाक्टर वीरेन्द्र यादवलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि र कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। र अन्त्यमा कोही पनि नउठ्नुहोला, हाम्रो प्रमुख अतिथि तपाईँहरू बसेकै ठाउँमा आएर हाम्रो फोटो सेसन गर्ने कार्यक्रम रहेको हुनाले म आजको अध्यक्षता डाक्टर वीरेन्द्र यादवलाई आफ्नो भनाइ र सहित कार्यक्रम समापन गरिदिन अनुरोध गर्न चाहन्छु।
हस्पिटलको मेम्बर बन्नुभयो है तपाईँहरू। अब तपाईँहरू के बुझ्नुहोस् भने नि, यहाँबाट कुनै तपाईँ हाम्रो राप्रपाको नेता राजेन्द्र लिङ्गदेन दाई, हाम्रो रविन्द्र लिङ्गदेन भाइ काममा, कृष्ण सिटोलाकामा मलाई उपचारको लागि जानु भनेर भन्नु पर्दैन। तपाईँहरू सिधा बिएनसीमा आउनुहोस्, हाम्रो स्टाफहरूलाई भेट्नुहोस्, कन्सेसन गरिदिनुपर्छ, छुट गरिदिनुपर्छ, के गरिदिनुपर्छ हामी त्यो गरिदिन्छौँ र हाम्रो हस्पिटलले गर्छ। तपाईँहरू भन्नुहोस् न, तपाईँहरूका कुरा केही छन् भने भन्नुहोस् है। फेरि के
बिमा एक्टिभ हुने महिना दिन राख्ने भन्नुभएको थियो।
हामीले गर्दा हुँदैन त्यो तपाईँले भनेको कुरो ठिक हो होइन, हामीले गर्दा हुँदैन, त्यो चाहिँ नेपाल सरकारले ल्याएको नियम हो। हामीले चाहिँ तपाईँहरूले जुन 4000 तिर्न सक्नु हुँदैन नि, त्यही पैसा त तिर्दिने हो नि त हामीले त। त्यहाँदेखि त नेपाल सरकारको अधीनमा हुन्छ। तर तपाईँहरूले यो गर्दाखेरि, यो बिमा गर्दाखेरि के भन्नु पर्यो भने हामी चन्द्रगढी यो के भन्छ मेची अञ्चल हस्पिटल होइन भाइ, त्यो चाहिँ अब हाम्रो परमेश गिरीलाई थाहा छ त्यो टेक्निकल कुरा होइन, हामीले गरिदिने हामी गरिदिन्छौँ। र त्यो चाहिँ अहिले हाम्रो यहाँ परमेश गिरीले चाहिँ नि भन्छन् होइन। अब अरू टेक्निकल कुरा चाहिँ अब आज मैले तपाईँहरूसँग यति नै कुरा गरेँ। र अघि तपाईँले उहाँले मलको कुरा गर्नुभयो नि, मलको र तपाईँको यो धानको व्यवस्थापनको कुरो छ नि, यसमा म 3-4 महिना पछाडिदेखि यसमा रिसर्च गरेर यसमा लाग्दैछु। मैले के भनिरहेको छु भने यो दक्षिण बेल्टमै एउटा धानको फ्याक्ट्री राख्न पायो भने त्यहीँबाट हाम्रो चाहिँ नि सबै किसानहरूको धान त्यहीँ किन्ने, त्यहीँबाट मल पनि दिने, सबैलाई सजिलो बनाइदिने हिसाबले हामी हाम्रो बानियाजी, बसन्त बानियाजी, हामी असारुजी, हामी सबैजना सल्लाह गर्दैछौँ। के हुन्छ हामी सल्लाह गरेर छिटै तपाईँहरूलाई सजिलो बनाउनको लागि हामी लाग्नेछौँ भन्दै र क्षेत्र नम्बर 3 के हो त्यहाँ के हुन्थ्यो?
हजुरले आफ्ना कुरा सुसिराख्नु, अन्तर्क्रियामा किन जाने?
र म तपाईँहरूलाई एउटा कुरा बस्नुहोस् न, तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने अब तपाईँहरूले यो ठाउँको जग्गा अहिले नबेच्नुहोस्। यो 3 नम्बर क्षेत्रको तपाईँहरूको जग्गा 2 लाख रुपियाँमा बेच्नुहुन्छ अनि 2 लाख कमाउनुलाई छोरो बाहिर पठाउनुहुन्छ, यो नगर्नुहोस्। बिर्तामोडको जग्गा चाहिँ 1 करोड रुपियाँ कट्ठा जाने अनि यहाँको जग्गा चाहिँ 10 किलोमिटर तल 50 लाखमा पनि नजाने त्यस्तो हुन्छ। यहाँ केही नभएर हो नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्दैछु भने किच्चक वध भयो अनि यो तपाईँको तल के भन्छ यसको नाम, कचन कवल सबैभन्दा होचो ठाउँ र जलथल जङ्गललाई जोडेर हामीले अहिले चेप्टी चारधाम बनाउँदैछौँ। एक दिनको प्याकेज सहित टुरिज्म क्षेत्र बनाउँछौँ। त्यो ठाउँमा हामी लगानी गराउँछौँ र एउटा स्टेडियम हामीले एउटा स्टेडियमको लागि हामीले लगभग 1 अरबको बजेटमा एउटा स्टेडियमको पनि योजना गरेका छौँ। 3 नम्बर क्षेत्रमा स्टेडियम हुनुपर्छ भनेर हामी लागेका छौँ। त्यति हुने बित्तिकै हाम्रो यो क्षेत्रको जग्गाको भाउ कमसेकम पनि 50 लाख नहोला, 30 लाख 40 लाख रुपियाँ कट्ठा हुन्छ। कुरा बुझ्नुभयो कि? अहिले जग्गा नबेच्नु होला र सबै कुरा विकासका योजनाहरू ल्याउँ। तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले साथ दिनुहोस्। यी अहिले तपाईँहरू आइदिनु भयो, साथ दिनुभयो भने मैले 2 पैसा कमाएँ भनेदेखि यी तपाईँहरूलाई पनि लगानी गर्छु। म त लिएर जान्न नि, मेरो छोरो पनि डाक्टर, मेरो छोरी पनि डाक्टर हुन्। कुरा बुझ्नु भएन? दुईवटा छन्, छोराछोरी दुइटै डाक्टर। मसँग भएको तपाईँहरूलाई बाँडेर खाने त हो नि। यी भन्दैछु त, पुगेन भने आउनुहोस्, चामल पुगेन भने आउनुहोस्। अब मैले त्यहाँभन्दा के भन्नु? तपाईँहरूको लिएर म अमेरिका जाने होइन। कुरो बुझ्नुभयो कि चेलीबेटीहरूले बुझ्नुभयो? कुरो बुझ्नुभयो नि? तपाईँहरूले बोलाउनुहोस् मलाई, भाइटी बोलाउन सबैजनाले, म आउँछु, बोलाउनुहोस् न। तर म तपाईँहरूको भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई धोका दिएर ढाँटेर होइन, म तपाईँहरूसँग त्यसरी ढाँट्दिनँ म अरूको जस्तो। मलाई किन गाडी पनि पुगेको छ, घर पनि छ, सबै कुरा छ। तर म कुन दिन खुसी हुन्छु भनेदेखि नि तपाईँहरूको अनुहारमा खुसी देख्नु पर्यो, तपाईँहरूका श्रीमानहरू बाहिरबाट आउनु पर्यो, अनि सँगै अँगालो मारेर फोटो खिचेको फेसबुकमा हालेको हेर्न पाएँ भने खुसी हुन्छु। कुरो बुझ्नुभयो के? र त्यो भन्दै तपाईँहरूले समय दिनुभयो यस्तो गर्मीमा पनि। अब अरू भोलि पर्सि हस्पिटलमै कुरा गरौँला, नरिसाउनु होला। हस्पिटलमा यसो समय ढिलो भयो भने फेरि यहाँ त ढाँटेछ मात्रै भन्नुहुन्छ, अब त्यहाँ भिड हुन्छ, नरिसाउनु होला। हाम्रो यहाँ टोपीवाला समाउनु होला, त्यहाँ अप्ठ्यारो पऱ्यो भने यहाँ होइन। कुरो बुझ्नुभयो के? त्यो भन्दै म तपाईँहरूको अमूल्य समय दिनुभयो र साथीभाइहरू, अब यी भर्खरका कलिला नेता पनि छन् यहाँ, एक फेस दुई फेस लेयर लेयर छ। अब एउटा लेयर बुढो भइसक्यो, अब सेकेन्ड फेस यहाँ असारुजी, यहाँ हाम्रो के भन्छ देवेन्द्रजी, यता हाम्रो सबैजना यी दाईहरू। अब हामीले हाम्रो सन्ततिलाई, हाम्रा नाति पनातिलाई यो देश छोड्दाखेरि नि कमसे कम राम्रो देश छोडौँ, कमसे कम पनि। हामी यो बदनाम हुने काम गरेर हाम्रा पुर्खाहरू चाहिँ, म गौरवसँगले भन्छु त, म जे गर्छु नेपालमै गर्छु भनेको फोटो छ नि, म मेरो छोरालाई ल्याएर देखाएर नि यो फोटो फ्याँक्ने काम नगरे छोरा भन्छु। मेरो नातिले पनि भोलि पर्सि आएर मेरो बाउ यति हिम्मतवाला रहेछ भनेर भन्छ। कमसेकम हामीले हाम्रो मुलुक बनाइदियौँ भने नि भोलि हाम्रा नातिहरूले नि हाम्रा पुर्खा सही रहेछन् भनेर चाहिँ भन्छन् क्या। त्यति मात्रै हो हामीले पाउने। त्यसले गर्दाखेरि तपाईँहरूसँग आज भलाकुसारी गर्ने मौका पाएँ। हिजो माफिया भन्थे के भन्थे, मै हुँ दुर्गा प्रसाई, मार्सी भनेको पनि मै हुँ। तर को हो भन्दा तपाईँहरूको आँगनमा म ती बुटाबारी भनेको कहाँ हो भने बिर्तामोडबाट 1 किलोमिटर मासतिर बुटाबारी भन्छन्, ती मकैबारीमा जन्मेको काइँलीको छोरा हुने, मकै गोड्दा गोड्दै। कुरो बुझ्नुभयो के? म टाढाको मान्छे होइन, अनि तपाईँहरूलाई ढाँट्न पनि आएको होइन। त्यो भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद दुर्गा सर, आफ्नो।